नमस्कार। हाम्रो कविकाव्य टिमको निमन्त्रणा स्वीकारेर आउनुभएको सम्पूर्णमा फेरि पनि न्यानो नमस्कार टक्र्याएँ। म पालैसित बोलाउँदै जान्छु। हामीले धेरै फर्मल प्रोग्राम पनि नराखौँ जस्तो लाग्यो, किनभने सबैजना युथ छौँ। हामीलाई धेरै फर्मल हुनुभन्दा पनि हामीले कार्यक्रम चाहिँ विशेष रूपमा एउटा साहित्यिक रूपमा अगाडि बढोस् भन्ने हाम्रो इच्छा हो। त्यसैले मैले सुरुमा आएर धेरै बेर पर्खिनुभएका, पर्फर्म गर्नलाई पर्खिनु भएको थियो, उहाँलाई नै स्टेजमा बोलाउन चाहेँ। एलिसा शाह ठकुरीज्यू, प्लिज स्टेजमा आइदिनु होला।
धन्यवाद। आफ्नो हाँसोले दुनियाँ बदल्ने हो, दुनियाँको कारणले आफ्नो हाँसो होइन। फेरि पनि दर्शन नमस्कार सम्पूर्णमा। म एलिसा शाह ठकुरी, घर चाहिँ काभ्रे मण्डन, हाल चाहिँ बसाइ भक्तपुरमा बस्दैछु। अनि आजको यो अवसर प्रदान गरिदिनु भएकोमा कवि काव्य टिमलाई धेरै धेरै धन्यवाद। र जो साथीकोबाट म कन्ट्याक्टबाट यहाँसम्म आएँ ऊ साथीलाई पनि सम्झन चाहन्छु। आज यहाँ केही समस्या परेर आउन पाइनँ ऊ पनि। र सुरु मैले चाहिँ यहाँ आज तिनवटा छोटो छोटो कविता भन्छु भनेर आएको थिएँ। अब यसो माहौल हेर्दाखेरि कविता त अलिक बोरिङ नै हुन्छ जस्तो लाग्यो, त्यही भएर म दुईवटा मात्र भन्न गइरहेको छु। मेरो पहिलो कविताको शीर्षक छ घर कस्तो होस्। उचाइमा होइन सोचाइमा अब्बल होस्, उचाइमा होइन सोचाइमा अब्बल होस्, पार्किङमा कार होइन संस्कार हरपल होस्, झुपडी नै सही मानवताको बास होस्, झुपडी नै सही मानवताको बास होस्, हरेक पूर्वाधारसँग सम्बन्ध खास होस्, आँगन साँघुरो तर फराकिलो मन होस्, आँगन साँघुरो तर फराकिलो मन होस्, आफ्नोपनको आभास हर एक क्षण होस्, आमा बाबाको माया अनि साथ होस्, मुवा बुवाको आशीर्वाद लाखौँ लाख होस्, आफन्तको अर्ती अनि उपदेश होस्, आफन्तको अर्ती अनि उपदेश होस्, भाइ बहिनीसँगको हर एक पल विशेष होस्, यस्तो हाम्रो प्यारो घर होस्, आपसी मिलाप अनि भर होस्, महँगो अत्तर होइन होस् पसिनाको बासना, महँगो अत्तर होइन होस् पसिनाको बासना, यस्तो पो हो हाम्रो प्यारो सपनाको घर खासमा। यसै गरी मेरो अर्को कविताको शीर्षक चाहिँ स्वर्गीय राजपरिवार प्रति समर्पित छ। सुरु यसरी हुन्छ। भगवानले नि राम्रालाई लान्छन् रे चाँडै आफ्नो साथ, भगवानले नि राम्रालाई लान्छन् रे चाँडै आफ्नो साथ, 2058 जेठ 19 बन्यो नेपालको लागि कालो रात। त्यो कहाली लाग्दो घटना घटेथ्यो जहिले, पाइला पनि राखेकी थिइनँ यस धरतीमा मैले। नपाए पनि आँखाले देख्न सुने धेरै चर्चा, नपाए पनि आँखाले देख्न सुने धेरै चर्चा, त्यो घटना सुनेर आँखामा अझै आँसु झर्छ। पुरै देश रोएको थियो रे खबर सुन्न साथ, पुरै देश रोएको थियो रे खबर सुन्न साथ, गुमाई आमा दुई नानी बने अनाथ। होइन त्यति मात्र थियो रे पुरै देश स्तब्ध, होइन त्यति मात्र पुरै देश थियो रे स्तब्ध, योभन्दा धेरै लेख्न भेटाइन्न अरू शब्द। अझै पनि हत्याराको लाको छैन रे पत्ता, अझै पनि हत्याराको लाको छैन रे पत्ता, अहिले त कामभन्दा पनि प्यारो रे सत्ता। रहस्य लुकेको छ रे दरबार हत्याकाण्डबारे, रहस्य लुकेको छ रे दरबार हत्याकाण्डबारे, पाओस् सजाय जसले देशको अभिभावक मारे। दशा अनि काल आउँदैन रे बजाएर बाजा, दशा अनि काल आउँदैन रे बजाएर बाजा, 24 वर्ष भयो देशले गुमाएको सच्चा राजा। शासन अनि सत्ता बनाछन् एउटा खेल, शासन अनि सत्ता बनाछन् एउटा खेल, दैवले नि राम्रालाई नै गर्छन् किन झेल, दैवले नि राम्रालाई नै गर्छन् किन झेल।
हल्का अलि बोरिङ जस्तो पनि भयो होला, तर अब एउटा छोटो दुई लाइनको पनि भन्न गइरहेको छु। यसको चाहिँ मैले शीर्षक त राखेको छैन, थोरै मात्र हो। छि कस्तो झुस्स दारी पालेको, मेरो लागि क्लिन सेभ गर्न सक्दैनौ र भन्छौ तिमी। आकर्षित सुन्दर मुहारमा हुन्छ र माया। कति कति तोला ल्याइदिन्छौ त उपहार भन्छौ तिमी। कति तोला ल्याइदिन्छौ त उपहार भन्छौ तिमी। हिरा मोती अनि जुहारमा हुन्छ र माया। गल्ती जसको नै भए पनि, गल्ती जसको नै भए पनि माफी तिमी नै माग है भन्छौ तिमी। एकहोरो पुकारमा हुन्छ र माया। मेरा लागि गजल, कविता, उपन्यास, महाकाव्य के के लेख्न सक्छौ त भन्छौ तिमी। मिठा मिठा कुरामा हुन्छ र माया, मिठा मिठा कुरामा हुन्छ र माया। धन्यवाद।
धन्यवाद। साह्रै मिठो कविता सुनाएर जानुभयो। तिनटै सुनाउनु पर्ने रहेछ, दुईवटा मात्र सुनाउनु भएछ है। धन्यवाद। एकदम हामीलाई सम्झेर फेसबुकको माध्यमबाट एउटा छोटो समयमा पनि हामीलाई सम्झेर जुन फर्म भरेर यहाँसम्म यो भन्न आइपुग्नु भयो, त्यसको लागि विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्न चाहन्छौँ कवि काव्य समूहको तर्फबाट। र अब मेरो गफ सुन्न आएको त होइन, सो है अब अर्को एकजना पर्फर्मर उमेश जङ रायमाझी सर आफ्नो सेवामा साह्रै बिजी हुनुहुन्छ। उहाँ हाम्रो देशको सेवामा बिजी हुनुहुन्छ, त्यही पनि साहित्यिक क्षेत्रमा एउटा मन, एउटा रस रहेको हुनाले हामीलाई सम्झेर आउनुभएको छ। उहाँलाई बोलाउन चाहन्छौँ, प्लिज।
धन्यवाद सौरभ सर। म उमेश जङ रायमाझी, यहाँ भएको मध्येमा अलिक बुढै मान्छेमा पर्छु क्या हो। सबै यङ कविहरू हुनुहुन्छ, साह्रै खुसी लागेको छ। लामो समयपछि यो यस्तो माहौलमा म जोइन हुन पाएको छु। मेरो घर चाहिँ काभ्रे हो, पहिलो पर्फर्मर पनि काभ्रेकै हुनुहुँदो रहेछ। यहाँहरूलाई धेरै कुरा नसुनाइकन मेरो रचना वाचन गर्ने अनुमति चाहन्छु। त्यो शालिग मात्र होइन भन्ने मेरो कविताको शीर्षक छ। घर नछोडुन्जेल बाआमा कहिले प्रिय लागेनन्, घर नछोडुन्जेल बाआमा कहिले प्रिय लागेनन्, देश नछोडुन्जेल यी मान्छे। घर नछोडुन्जेल बाआमा कहिले प्रिय लागेन, देश नछोडुन्जेल यी मान्छे, जो इतिहास र सिंहदरबारको गेटमा मात्र भेटिन्छ, जो इतिहास र सिंहदरबारको गेटमा मात्र भेटिन्छ। घरिघरि खोज्छु, वरिपरि पल्टाउँछु इतिहास, आउँछ त्यही जुङ्गे फोटो, आउँछ त्यही जुङ्गे फोटो। तरबार लिएर बाआमाको समान स्तरको हौसला लिएर, क्षितिज पारी बाआमा जो मनमा छन्, क्षितिज पारी बाआमा जो मनमा छन्, सिंहदरबारको त्यो मैलो प्रतिमा जो मस्तिष्कमा छ, कसरी छुट्याउँ को महान हुन्, कसरी छुट्याउँ को महान हुन्, कसलाई सोध्नु बुढी औँला मुख्य कि माइली, कसले भन्छ निधारको भाग्य ठुलो कि हातको परिश्रम। मसँग बाको पसिना आमाको स्नेहको गन्ध छ यी मान्छेको बहादुरीको। मलाई माफ गर्नुहोस्, घर नछोडुन्जेल बाआमा र देश नछोडुन्जेल यी मान्छे कहिले प्रिय लागेनन्। अझ भनौँ, आफै बा भएपछि के बुझे बाको अर्थ, किन दुख्दैन रहेछ फुटेका बाका पैताला, किन लाग्दैन रहेछ आमालाई भोक। म त फकत यी प्रतिनिधिको बिम्ब मात्र हुँ, कतै द्वारे कतै बगरेको पहिचानमा बसिरहेको म अटल साहस र आमाको सपनाको यथार्थ भर्न, बहिनीहरूको सङ्घर्षमा सफलता दिन मात्र परदेश आएको थिएँ। तर परदेशमा पुगेपछि यिनैले बुझाइदिए देशप्रेम र थपिदिए नयाँ पहिचान गोर्खालीको। बा, म सुदूरपश्चिममा जन्मेर पनि गोर्खाली, अनि ऊ सुदूरपूर्वमा जन्मिएको पारुहाङ पनि गोर्खाली। बा, मेरो परिचय यहाँ धनञ्जय शर्मा मात्र छैन, खाडीमा पसिना पुछेर सुस्ताउँदै गर्दा यी मानसपटलमा बा आमाको पङ्क्तिमा ती बहादुर पनि छन् जसको विश्वासमा दरिएको छ पहाड। हर्षले हाँसिरहन्छ हिमाल र सन्तुष्टिले सुस्ताइरहन्छ तराई। अनि दीर्घजीवी छ हाम्रो पहिचान। शिरको टोपीमाथि छ तिनको प्रतिमा। गर्वले ठडिएको छ शिर, तर सदा झुकिरहनेछ यी तस्बिरभित्रको गरिमामा। होचो कद भएको मलाई अग्लो स्वाभिमान दिने यो मान्छेलाई सदा सलाम छ, जसको बलिदानमा अडेको छ सिंहदरबार। मनको भित्तामा थपिएका छन् यी मान्छे जो सिंहदरबार र सिमानामा सदा पहरामा रहिरहन्छन्। त्यो शालिग शालिग मात्र होइन, हाम्रो स्वाभिमान हो। धन्यवाद, नमस्कार। मैले आज यति एउटा मात्रै वाचन गरेँ। धन्यवाद यहाँले सुनिदिनु भएकोमा।
साँच्चै आफूसँग हुँदा मात्र, आफ्नो समीपमा हुँदा मात्र त्यो प्रिय लाग्ने रहेछ। त्यो टाढा गएपछि त्यसको महत्त्व थाहा हुन्छ, त्यहाँबाट छुट्टिसकेपछि त्यसको अर्थ थाहा हुन्छ। साँच्चै हो नि। धन्यवाद। मिठो कविता, एउटा स्वाभिमानको कविता, एउटा प्रेमको कविता, एउटा आफ्नो मनभित्रबाट एउटा पोख्नु भएको एउटा जुन भावना छ त्यसको लागि विशेष धन्यवाद, विशेष आभार। अब फेरि पनि तेस्रो पर्फर्मरलाई बोलाउन चाहन्छु। हाम्रो रक्षित गौतम, प्लिज आइदिनु होला।
Hello, good evening. Thank you so much for having me, Kabi Kabya team. अनि विजय दा, if you watching, thank you so much. हजुरले गर्दा म पोइट पनि भएँ। अनि म चाहिँ खास गरी अन्डरग्राउन्ड ऱ्यापर हो। म कवि होइन, तर मेरो भावना चाहिँ कवि जस्तो छ, त्यही भएर होला लेख्न थालेँ। ओके, यो कविताको नाम चाहिँ the war within हो। अनि it goes like, म चढ्न बाँकी उचाइको सपना देख्छु, टाढा चुचुरो उधारिएको समयको। अघि बढ्ने जोस भोकले धान्छ, तर सुविधाले बाँधिन्छ मेरो इच्छा। यो भित्रको लडाइँ मेरो हो लड्न, अन्धकारमा पनि हिँड्नै पर्छ उज्यालो भर्न। मेरो प्रश्न, के सबै तल झर्नै पर्छ र चुचुरो चढ्न? भाग्यको बन्धन नभए सबैजना माथि आकाशमा जन्मिन्थ्यो होला, तर म पनि आकाशमा मेरो भविष्यको रेखा कोर्छु। एउटा विशाल कल्पना सूर्योदयको दृश्य। उड्न कसलाई मन लाग्दैन र थाहा छ, जोसँग पखेटा हुन्छ। तर म खुसी छु त्यही बाटो, त्यही नयाँ गल्ली र बाटो हिँड्न। Thank you so much. यो मलाई हान्न अति गाह्रो भयो तर। सो अर्को नि छ एउटा, यो चाहिँ खास गरी ऱ्यापको भर्स हो, अनि अलिकति मिलाइदिएको। सुनेको थिएँ मायामा एक दोषी कहिले पनि हुँदैन, हामी always close but never together. मायाको प्रकाशमा एकजना छाया अनि अर्को चाहिँ किरण, सर्कल अफ लाइफ, एकजना मृत्यु अनि अर्को चाहिँ जीवन। एकजना आगो अर्को चाहिँ पानी, एकको आनी बानी अर्कोलाई हानी। तर जसरी यो गीतमा दुईवटा भावना सँगै आए, हामी मात्रै छौँ कविताको दुनियाँमा थाहा पाए। त्यसैले तिमी फुलिदेऊ फुल बनी, तिमी चाहिँ धुन बनी, मुटुको ढुकढुकीले गीत गाए। कोरा कागजमा कोरेको कविता लाटोको बुली फुटी कलममा आए। पीडाभित्र कविको पीडा के अरे, मुटुभित्र पीडा कविको पोख्न चाहिँ कलमलाई लाए। भन्थे तिमी फुल भए मैले निचरी मह मात्र चाहे। Thank you so much for having me. कस्तो ब्याड पर्फर्मर भयो म, तर thank you so much.
Thank you. दुईटा सुनाएर जानुभयो, दुईटा आफ्नो रचना जुनमा आफ्नो पक्कै पनि आफ्नो इन्ट्युसनबाट आएको कुरा थियो हैन, जुन फिलिङ्स हो। मजाले लेख्नु भएको छ, मजाले भन्नुभएको छ। साह्रो एउटा माहौल हो, माहौलमा मजाको सुनिन्छ पनि। Thank you. अब हामीसँग एकजना आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। अब मैले अर्को भनेको हाम्रो सागर कणेलजीलाई नै बोलाएँ।
अगाडि नै हुनुहुन्छ।
नमस्कार, म सागर कँडेल, म शङ्खमूलदेखि आएको हुँ। कविता भन्दा पनि अरू केही भनेर रमाइलो गरौँ कि भन्ने सोचले आएँ म। मैले मेरो उनीलाई सम्झेर लेखेको केही शब्दहरू यहाँ राख्न चाहेँ है त। त्यो तिम्रो मायाको खानीले डुबायो, त्यो तिम्रो मायाको खानीले डुबायो, इसारा गर्ने आँखाको नानीले डुबायो, सुन्दर सुन्दर मुहार तिम्रो मुसुक्क हाँस्ने बानीले डुबायो, मलाई तिम्रो चढ्दो जवानीले डुबायो, तिमीले गर्ने मन मानीले डुबायो, मनमा माया भए पनि, मनमा माया भए पनि बाहिर रिसाउने बानीले डुबायो। अर्को एउटा राख्न चाहेँ फेरि, यो चाहिँ प्रेमी प्रेमिका बीच भएको एउटा संवाद जस्तै। आजको रात के के होला थाहा छ नि माया, आजको रात के के होला थाहा छ नि माया, जे जे होला राम्रै होला थाहा छ नि माया, मिठा कुरा गर्ने मुख शान्त हुन्छन् जब, मिठा कुरा गर्ने मुख शान्त हुन्छन् जब, शान्त भएपछि के के हुन्छ थाहा छ नि माया, के के होला भुल भएपछि थाहा छ नि माया, भमरा र फुल भएपछि थाहा छ नि माया, रसिलो फुल डसिहाल्ने भमराको बानी, रसिलो फुल डसिहाल्ने भमराको बानी, डस्दा डस्दै बस्ने प्रेम थाहा छ नि माया। धन्यवाद।
के के हुने रहेछ मायामा पनि, भोगाइ पो हो कि है, तर मिठो छ। संवादको बहानामा मनको कुरो राखेको रहेछ होइन। धन्यवाद। कम्तीमा एउटा मिठो कविता भावना सुन्न पाइयो। अब म गफ धेरै नगरिकन अर्को पर्फर्मरलाई बोलाउन चाहेँ। उहाँ हुनुहुन्छ एरिका सापकोटा, मिस केएमसी।
यहाँ उपस्थित सम्पूर्ण कवि काव्य परिवार साथै आदरणीय महानुभावहरूमा म एरिका सापकोटाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म आज हजुरहरू सामु छोटो कविता वाचन गर्न गइरहेकी छु र कविताको शीर्षक साथी रहेको छ। यो कविता चाहिँ स्वर्गीय साथीलाई सम्झिएर लेखिएको कविता हो र कविता यस्तो रहन्छ। साथी, एक्लै छु म, एक्लै छु म बिल्कुल घाम जस्तै, एक्लै छौ पनि जुन जस्तै बिल्कुल। एक्लै छु म बिल्कुल घाम जस्तै, एक्लै छौ पनि जुन जस्तै बिल्कुल। म उसलाई खोजिरहन्छु अनि ऊ मलाई खोज्छ। खयर आवास मात्र गरौँ अब, हाम्रो लुकामारीलाई सृष्टिले रोज्छ। खयर आवास मात्र गरौँ अब, हाम्रो लुकामारीलाई सृष्टिले रोज्छ। यो गोरेटो अनि गल्लीले मलाई प्रश्न गर्छन्, यो गोरेटो अनि गल्लीले मलाई प्रश्न गर्छन्। चौतारीका बरपिपल मलाई हेरी दङ्ग पर्छन्। म धरतीबाट आकाशमा उल्याउँदै सम्झिँदैछु, गए पनि बतासमाथि सम्झिराख्नु मलाई साथी। हिजो भनौँ अतीत भनौँ, हिजो भनौँ अतीत भनौँ, छाड विपनी हामी सपनीमा एक बनौँ। हिजो साथ अतीतमा साथ, छाड सत्यता हामी अनुपस्थितिमै गरौँ बात। हिजो साथ अतीतमा साथ, छाड सत्यता हामी अनुपस्थितिमै गरौँ बात। गुन्जाउँदैछन् हाम्रो हाँसो ती सडकका पेटीहरूले, गुन्जाउँदैछन् हाम्रो हाँसो ती सडकका पेटीहरूले, राख्दछन् अझै चासो ती बगरका गिट्टीहरूले। तिमी छैनौ भनी सोच्दिनँ म, तिमी होइनौ भनी सोच्दिनँ म, साथी तिमी छैनौ भनी सोच्दिनँ म, तिमी होइनौ भनी सोच्दिनँ म। म मेरा गुनासोहरू तिम्रो तस्बिरलाई सुनाउँछु, म मेरा गुनासोहरू तिम्रो तस्बिरलाई सुनाउँछु, तिमी तिम्रा गुनासोहरू झरीलाई नासो दिएर पठाउनु। म मेरा खुसीहरू पनि तिम्रा तस्बिरलाई सुनाउँछु, तिमी तिम्रा खुसीहरू इन्द्रेणीसँगै पठाउनु। साथी तिमी तिम्रा खुसीहरू इन्द्रेणीसँगै पठाउनु। यहाँ हरेकतिर सुनसान छ, सुनसान सही हामी बन्धुको गुणगान छ, सुनसान सही हामी बन्धुको गुणगान छ। टाढा कतै फुल्नु तिमी, म तिम्रै आडमा फुल्छु। के मोह के स्नेह म हाम्रै मित्रतामा भुल्छु, के मोह के स्नेह म हाम्रै मित्रतामा भुल्छु। धन्यवाद।
धन्यवाद। पक्कै पनि स्वर्गीय साथीले पनि सुन्दै होला, कहीँ कतै कसैसँग मिलेमा संजोग मात्र नहोला, पक्कै पनि मित्रता भन्ने कुरो सबैभन्दा ठुलो कुरा हो। गुमाउँदाको पीडा आफ्नै हुन्छ। धन्यवाद सुनाउनु भएकोमा मिठो कविता। अब हामीसँग तीनजना बाँकी हुनुहुन्छ, एकजना चाहिँ अझै आउन बाँकी हुनुहुन्छ। उहाँ फोनमा बिजी हुनुहुन्छ, उहाँलाई नै बोलाउने विचार थियो, निरज पन्त। उहाँको परिचय चाहिँ निरज पन्त हामीसँग 2018मा हामीसँग भिडियो सुट गर्नुभएको थियो। उहाँ आउनुभएको भन्ने मलाई थाहा पनि थिएन, मैले चिनेको पनि रहेन रहेछु, बिर्सेछु मैले त। त्यतिखेर पातलो हुनुहुन्थ्यो, दारी पाल्नु भएको थियो, अर्कै बनोटको हुनुहुन्थ्यो बनोट। अब अहिले चाहिँ गजबको बनोटमा मोटो घाटो हुनुहुँदो रहेछ है, धुलीखेलबाट आउनुभएको रहेछ। त्यसैले उहाँलाई अहिले नै मैले रिक्वेस्ट गरेँ कविताको लागि। धन्यवाद, एकदम सम्झेर आइदिनु भएकोमा। प्लिज अब तपाईँको लागि।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ निरज पन्त हो। मेरो घर चाहिँ कैलाली जिल्ला सुदूरपश्चिम हो। हामी 2018तिर हुनुपर्छ सायद सौरभ दाईहरूसँग भेट भएर एउटा दुईवटा भिडियोमा त्यो बेलामा कवि काव्यको युट्युब च्यानलमा कोलाबोरेसन गरिरहेको थियो। त्यस पछाडि आएर लगभग कहिले यसरी कतै यसरी वाचन पनि गरिएन, लेख्न पनि त्यस्तै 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 हराउँदो रहेछ मान्छे। त्यो कामको जन्जिरमा फसिसकेपछि त्यो हृदयको कुनामा रहेको चिज पनि बिस्तारै हराउँदै हराउँदै चाहिँ जाँदो रहेछ, तर मर्न चाहिँ मर्दैन रहेछ, अलिअलि भए नि जीवित चाहिँ रहँदो रहेछ। अब त्यति धेरै चाहिँ मसँग केही छैनन्, एक दुईवटा यसो भएको कविताहरू चाहिँ म सुनाउन चाहन्छु। मेरो पहिलो कविताको शीर्षक छ अन्तिम भेट। अन्तिम पटकको भेट चाहिँ अब कस्तो हुन्छ भन्ने कुरा मैले चाहिँ सम्झिरहेको छु। म कोमल मुटु बोकेर सहर छिरेको मान्छे, म कोमल मुटु बोकेर सहर छिरेको मान्छे, अगुल्टाहरू नचिनेर ठोसिँदै आएको मान्छे, मेरा ठेसहरूलाई लोरी सुनाइदेऊ, छोटो समयलाई भए पनि मेरा सपनाहरूलाई एक झट्का निदाउन देऊ तिम्रो सिरानीमा। म धन्य छु, म धन्य छु। महिनैभरि अमावस थियो मेरो, तिम्रो आँखामा चन्द्रमा देखेपछि थोरै उज्यालिएको हुँ। यो भिड झैँ तितर बितर थिए मेरा शब्दहरू, यो भिड झैँ तितर बितर थिए मेरा शब्दहरू, तिम्रो आवाज पाएपछि न म कविता भएको हुँ। अझै पनि कण्ठस्थ छ मेरा औँलाहरूलाई, अझै पनि कण्ठस्थ छ मेरा औँलाहरूलाई तिम्रो औँलाहरूको स्पर्श, अझै पनि कण्ठस्थ छ मेरो जिब्रोलाई तिम्रो हातको चियाको स्वाद। कुनै मिठो आइसक्रिम जस्तै भयो हामी खुसी भएको समय, कुनै मिठो आइसक्रिम जस्तै भयो हामी खुसी भएको समय, जिब्रोमा राख्ने बित्तिकै पग्लियो र हरायो। कुनै छोटो सपना जस्तै भयो साथ, बिउजिँदा आरम्भ याद रह्यो अन्त्य यादै भएन। अझै पनि यो आगोहरूको भिडमा, अझै पनि यो आगोहरूको भिडमा चर्किएको गाग्री जस्तो मन बोकेर बसेको छु। अझै पनि यो आगोहरूको भिडमा चर्किएको गाग्री जस्तो मन बोकेर बसेको छु। पिँधमा मायाको थोरै पानी अझै बाँकी छ। काश म टाँस्न सक्थेँ आँसुहरूले चर्किएको सिसालाई, काश म प्रयासहरूले जोड्न सक्थेँ छुट्टिएका किनाराहरूलाई। अब बाँकी बाटो बाँकी यादहरू बोकेर एक्लै हिँडौँला, अब बाँकी बाटो बाँकी यादहरू बोकेर एक्लै हिँडौँला। अधुरै रहोस् मदहोस भई तारा गन्ने हाम्रो सपना, हामीलाई पर्खिरहेका दुई थान चियाका गिलासहरूलाई पर्खाइरहनु तिमी, हामीलाई पर्खिरहेका दुई थान चियाका गिलासहरूलाई पर्खाइरहनु तिमी, मुटु थाम्न सकिन्जेलसम्म अनि उधारो राखिरहनु एक भेटलाई। तिमी मुस्कुराएको एक तस्बिर अझै बाँकी छ मसँग, तिमी मुस्कुराएको एक तस्बिर अझै बाँकी छ मसँग। अब के भन्ने भन्ने हुँदो रहेछ है, अरू एक दुईवटा रहेछ।
मैले एउटा अलिअलि प्रेम कविता जस्तो के जस्तो के जस्तो भन्न नसकिने खालको छ, थोरै सुनाएँ। सुन त, म बोलिरहेछु शब्दहरू सकिए पनि। सुन त, म बोलिरहेछु शब्दहरू सकिए पनि। भन त, म सुनिरहेछु म निदाए पनि। कोठाको एक कुनामा ओसिएर बसेको छातीलाई, कोठाको एक कुनामा ओसिएर बसेको छातीलाई पारिलो घाममा निख्रिएको एक टुक्रा तिमी दिनु। हेर त, म भत्किएको छैन मक्किए पनि। देखाउ त, म हेर्न सक्छु तिमीलाई आँखा बन्द गरे पनि। गगनचुम्बी महल अनि कुनै राजगद्दी त छैन मसँग। गगनचुम्बी महल अनि कुनै राजगद्दी त छैन मसँग। गगन झैँ फराकिलो मन बिछ्याएर बसालौँला सानो घर। बुझ त, बुझ त, कति महान हुन सक्छ एक्लोमा थामिदिने हात। बुझ त, कति महान हुन सक्छ एक्लोमा थामिदिने हात। बुझाउ त, म श्रृङ्गारहरू छोडेर तिम्रो सत्य जान्न तयार छु। म मरुभूमि तिमी बर्सात हौ भन्छु। म मरुभूमि तिमी बर्सात हौ भन्छु। तिमी बर्सियौ भने नि त म पलभरलाई मात्र भिज्नेछु। हेर त, एक मरुधान छ मेरो रेगिस्तानमा पनि। हेर त, एक मरुधान छ मेरो रेगिस्तानमा पनि। बोलाउ त, म उधानभरि एक्लै फुल्न मन लिएर आउनेछु। कुनै पुरानो किताबबीच च्यापिएको फुलसँग हुन्छ हजार सम्झना। कुनै पुरानो किताबबीच च्यापिएको फुलसँग हुन्छ हजार सम्झना। वर्षौँपछि पनि ती हजार सुगन्धले मन रुझाउन सक्छ। सुँघ त, जति पुरानो उति गाढा हुन्छ स्नेहको आभास। पढाउ त, म फोक्सोभरि सङ्गाल्नेछु तिमीलाई छोएर आएको बतास। सुँघ त, जति पुरानो उति गाढा हुन्छ स्नेहको आभास। पढाउ त, म फोक्सोभरि सङ्गाल्नेछु तिमीलाई छोएर आएको बतास। धन्यवाद। यति नै भने है। Thank you.
सँगाल्नु होला फोक्सोभरि बतास उसलाई छोएर आएको है। धन्यवाद। एउटा मिठो दुईटा कविता सुनाएर जानुभयो। मजाले उसलाई नै सम्झेर लेख्नु भएको रहेछ है। साह्रै मिठो कविता थियो। धन्यवाद सम्झेर आइदिनु भएकोमा। अब हामी समय घर्किँदै घर्किँदै गइरहेछ। हामीले भनेको भन्दा पनि अलिक ढिलो हुँदैछ समय। सो हामी अर्को पर्फर्मरलाई बोलाउन गइरहेछौँ। सचिन ढुङ्गाना, प्लिज।
हस्, धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ सचिन ढुङ्गाना। म बस्ने चाहिँ ठ्याक्कै यहाँ पवन हाइट, घर चाहिँ उदयपुर। म धेरै बेर टाइम लिँदिनँ, एउटा दुइटा सुनाएर निस्किहाल्छु। पहिले चाहिँ मुक्तक राखेँ मैले एउटा। पहिले चाहिँ एउटा मुक्तक राखेँ मैले। कस्तो काउकुती लागेछ मनमा आज, सिरिङ सिरिङ भइरहेछ किन तनमा आज। कस्तो काउकुती लागेछ मनमा आज, सिरिङ सिरिङ भइरहेछ किन तनमा आज। मलाई नबोलाउनु मित्र, होसमा छैन खासै। मलाई नबोलाउनु मित्र, होसमा छैन खासै। मातेको छु मस्त उनको चुम्बनमा आज। हस्, मैले कविता राख्न चाहेँ। म खासै कविता त लेख्दिनँ, त्यही पनि प्रयास गरेको छु। मेरो कविताको शीर्षक चाहिँ मृत्युपछिको प्रेम। मनको एक सफेद पन्नामा अमिट छाप बनेर यी यादहरूको तितो सत्यले अमिलो शब्द खेलिरहेछ। रङ्गको अङ्ग भङ्ग लथालिङ्ग भएर सेतो पन्नासँग लतपतिँदै मृत आत्माभित्रका यादहरूको रणसङ्ग्राममा अझ एक झरिलो चोट बल्झिएको छ। तिम्रो घात तिमी आफैमा। बगरको एक कुनामा टह टह जुनको उज्यालो, छ्याप्पै शीतका लहरहरू, उही प्रेमसँगै उही यादहरू जो मनको सागरमा दन दन दन्किरहेछ। मानौ उनी यसरी टोलाइरहेछिन् माथि क्षितिज पारीबाट उनकै काखमा छटपटाइरहेछु। आऊ प्रिय आऊ, म प्रेम भएँ, तिमी प्रेमिकाको प्रेमका काला ढड्डा खोलौँ। रावण मै, राक्षस मै, राम पनि मै, कृष्ण पनि मै, अन्तत तिम्रो मदन पनि मै। कसरी सम्भव छ प्रिय, कसरी सम्भव छ, जहाँ मर्ने म तिमी जलिरहेछौ, जहाँ मर्ने म तिमी जलिरहेछौ। हस्, धन्यवाद। एकछिन अब एउटा समय छ नि, ल अब एउटा यो चाहिँ भर्खर भर्खरै लेखेको हो। यसको शीर्षक चाहिँ मरुभूमि। यो सङ्घर्षको मरुभूमि हो। यहाँ क्याक्टस उम्रिएको छ। 50 डिग्री घामको तापक्रममा आफ्नाहरूको वचन तातेको छ। कोही चिच्याउँछन्, कोही कराउँछन्, कोही छटपटाउँछन्, कोही बौलाउँछन्। पर बाफ उडिरहेको खाडलको छेउमा एउटा फुल फुलिरहेछ, बेवारिसे। मनमा नै चिच्याउँछ यसकारण किनकि ऊ दबिएको छ। सरर एकनास चलिरहेको बतास, कुहिरी मण्डल उडिरहेका धुवाँसरी धुलोमा मरुभूमि आफ्नो कथा लेखिरहेछ। त्यससँगै मरुभूमिमा कोही कथा कोरिरहेछन्, त्यससँगै मरुभूमिमा कोही कथा कोरिरहेछन्। हस्, धन्यवाद। यति नै राख्न चाहेँ।
यस्तो जाडोमा मरुभूमिको कविता सुनाएर जानुभयो है। 50 डिग्री तापक्रमकै कथा भनौँ न, कविता भावना सुनाएर जानुभयो। धन्यवाद। निकै बेर पर्खेर नजिकै छु भन्नुभएको थियो है। धन्यवाद। सुनाएर जानुभएकोमा विशेष आभार व्यक्त गर्दछु। अब लास्ट पर्फर्मरको रूपमा लास्ट, अब किनभने समय पनि हामीले विचार गर्नुपर्ने हुन्छ, सबैजनालाई टाढा टाढा जानुपर्नेछ। त्यसैले मैले ढिलो नगरिकन लक्ष्मीजीलाई यो स्टेजमा बोलाउन चाहेँ।
हेलो एभ्रिवान, मलाई सायद लक्ष्मी भनेर चाहिँ एकदम कमैले चिन्नुहुन्छ। यो अलिक माइक बनाइदिनु त मलाई अप्ठ्यारो भयो। यदि हजुरहरूले मेरो कविता मुक्तक देख्नुभएको छ वा मलाई सुन्नुभएको छ भने हजुरले मलाई परेली भनेर चिन्नुभयो होला पक्कै पनि। खासै धेरै त सुनाउनु छैन, 3-4 वटा सुनाउनु पर्छ भन्नुभएको थियो। म सकेसम्म चाहिँ छिटो सुनाउँछु, सायद हामीलाई हतार पनि भइसक्यो जस्तो लागेको छ होइन। मेरो अलिकति थोरै चलेको त्यहीबाट सुरु गरौँ सचिन है। जलेको मुटुमा बसेको छौ राप लाग्न सक्छ, जलेको मुटुमा बसेको छौ राप लाग्न सक्छ, मेरो चोखो मायाको श्राप लाग्न सक्छ। जलेको मुटुमा बसेको छौ राप लाग्न सक्छ, मेरो चोखो मायाको श्राप लाग्न सक्छ। एकैचोटिमा मलाई मार बरु बचाउँदै मार्दै नगर, एकैचोटिमा मार बरु बचाउँदै मार्दै नगर, प्रिय तिमीलाई पाप लाग्न सक्छ। अर्को एउटा मुक्तकै सुनाएँ मैले। नजर नजर फरक छ सबैको आँखामा सलामी हुन सकिन्न, नजर नजर फरक छ सबैको आँखामा सलामी हुन सक्दैन, मान्छे आफैमा बोक्सी आफैमा धामी हुन सक्दैन। नजर नजर फरक छ सबैको आँखामा सलामी हुन सक्दैन, मान्छे आफैमा बोक्सी आफैमा धामी हुन सक्दैन। ऊ मलाई कोही चाहिँदैन भन्दै हिँड्दैछ अरे, ऊ मलाई कोही चाहिँदैन भन्दै हिँड्दैछ अरे, भनिदिनुहोस् आफ्नै लासको आफै मलामी हुन सक्दैन। यहाँ प्रेमी र प्रेमिल त धेरै छौँ होला तपाईँहरूको लागि है त। यहाँ अलिकति माहौल शराबको छैन न त अझ मजा आउँथ्यो। श्वासमा श्वास जुध्यो तर श्वास सकिएन, रात छिपिँदै गयो तर गिलास सकिएन।
श्वासमा श्वास जुध्यो तर श्वास सकिएन, रात छिपिँदै गयो तर गिलास सकिएन। यो प्रेमीको मेहफिल हो बोतलमा बोतल सकिएको। यो प्रेमीको मेहफिल हो बोतलमा बोतल सकिएको, बोतल सकिए पनि प्रेमीको प्यास सकिएन। म एउटा अलिकति सिरियस टाइपको गजल प्रयास गर्छु। म मान्दै मान्दिनँ भगवान भाग्यको सार लेख्छन्, होइन भने किन छोरीकै निधारमा बलात्कार लेख्छन्। म मान्दै मान्दिनँ भगवान भाग्यको सार लेख्छन्, होइन भने किन छोरीकै निधारमा बलात्कार लेख्छन्। महोदय यहाँ पैसा हुनेलाई मात्र हो सजाय नहुने, महोदय यहाँ पैसा हुनेलाई मात्र हो सजाय नहुने, निर्दोषको जीवनभरि पीडाको सम्भार लेख्छन्। म मान्दै मान्दिनँ भगवान भाग्यको सार लेख्छन्। यो म र मेरो सोच हुँदै होइन जे तपाईँले देख्नुभयो। यो म र मेरो सोच हुँदै होइन जे तपाईँले देख्नुभयो। आदि समाज र आदि आफ्नाले विचार लेख्छन्। म मान्दै मान्दिनँ भगवानले भाग्यको सार लेख्छन्। मरी मरी मर्ने मरिरहेका छन्, चुस्ने चुसिरहेका छन्। मरी मरी मर्ने मरिरहेका छन्, चुस्ने चुसिरहेका छन्। यहाँ कानुन र धारा उपधारा अङ्कार लेख्छन्। म मान्दै मान्दिनँ भगवान भाग्यको सार लेख्छन्। यो समाजले न फुल्न दिए न फक्रिन दियो, यो समाजले न फुल्न दियो न फक्रिन दियो, बरु परेली ओइलाएर झर्ने प्रकार लेख्छन्। म मान्दै मान्दिनँ भगवान भाग्यको सार लेख्छन्, होइन भने किन छोरीकै निधारमा बलात्कार लेख्छन्। ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि, के उसलाई थाहा छ होला र मेरो खबर पनि। हामी कति छौँ प्रेम गर्ने, लुकी लुकी प्रेम गर्ने, अरूलाई वास्तै छैन, हामी मात्रै गरिरहन्छौँ जस्तो लाग्छ नि होइन। ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि, के उसलाई थाहा छ होला र मेरो खबर पनि। बिछोड भयो भनेर किन आत्तिन्छौ प्यारा तिमी, बिछोड भयो भनेर किन आत्तिन्छौ प्यारा तिमी, मिलनकै आशमा त दौडिँदैछ यो बगर पनि। ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि, के उसलाई थाहा छ होला र मेरो खबर पनि। जो कुनै समय म बिना बाँच्नै सक्दिनँ भन्थ्यो सचिन, जो कुनै समय म बिना बाँच्नै सक्दिनँ भन्थ्यो, अह मिलाउन मान्दैन आजकल ऊ नजर पनि। ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि, के उसलाई थाहा छ होला र मेरो खबर पनि। भो प्रेम लिएर आउँदै नआऊ विषालु हुन्छ, भो प्रेम लिएर आउँदै नआऊ विषालु हुन्छ भन्दै थियो हिजो तिमीले दिएको जहर पनि। भो प्रेम लिएर आउँदै नआऊ भन्दै विषालु हुन्छ भन्दै थियो हिजो तिमीले दिएको जहर पनि। ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि, के उसलाई थाहा छ होला र मेरो खबर पनि। के उसले मलाई म जस्तै सम्झन्छ र सचिन, के उसले मलाई म जस्तै सम्झन्छ र, के उसले मलाई म जस्तै सम्झन्छ र। बाडुल्की त लागेको थियो अहिले भर्खर पनि। ऊ बिना किन सुनसान लाग्दैछ यो सहर पनि, के उसलाई थाहा छ होला र मेरो खबर पनि। अन्तिममा एउटा कविता सुनाएर म छुट्टिन्छु, हाम्रो समयले एकदमै बाँधेको छ, सास फेर्नै गाह्रो भइसक्यो होस्टहरूलाई हेर्नु त। छोरी नै सुनौँ, किताब जात्राको कुन सुनाम कुन सुनाम हो क्या मलाई पहिलोचोटि आएर। हाम्रो समाज जहाँ छोरा भए ओहो भन्ने हुन्छ नि, मलाई चाहिँ के लाग्छ भने नि यदि हुन्छ भने मेरो पहिलो सन्तान चाहिँ छोरी होस् क्या। किन छोरी होस् भने मेरो गर्भमा फुलिरहेको सबैभन्दा सुन्दर फुल तिमी फुल नै हुनु, तिमी छोरी हुनु। मेरो गर्भमा फुलिरहेको सबैभन्दा सुन्दर फुल तिमी फुल नै हुनु, तिमी छोरी हुनु। जहाँ फुल फुल्न मात्र सक्छ भन्छन्, जहाँ भमराले रस चुस्छ भन्छन्, तिमी सुन्दर पनि हुनु, तिमी विषालु पनि हुनु। यति सुन्दर आँखामा सजाउन सकियोस्, यति विषालु भमरा आफैमा तडपियोस्। मलाई माया चाहिएको छ, मलाई साथी चाहिएको छ, त्यसैले तिमी छोरी हुनु। भन्छन् जहाँ छोरी जन्मिन्छन् त्यो घरमा प्रेम बस्छ। भन्छन् जहाँ छोरी जन्मिन्छन् त्यो घरमा प्रेम बस्छ। जब तिम्रा बा तिमीलाई पहिलोपल्ट छातीमा चेप्छन्, जब तिम्रा बा तिमीलाई पहिलोचोटि छातीमा चेप्छन्, त्यही क्षण उहाँले बुझ्नुहुन्छ कसरी मेरा बाले मुटुको टुक्रा उहाँलाई दिएका थिए। महिनावारीको पीडा कस्तो हुन्छ, प्रसुतिको वेदना कस्तो हुन्छ, महिनावारीको पीडा कस्तो हुन्छ, प्रसुतिको वेदना कस्तो हुन्छ, यो तिम्रा बाबुलाई सुनाउन पनि तिमी छोरी हुनु। जब सीता वनवास जानु पर्यो, के भयो राजा जनकको मनमा? जब द्रौपदीको चिरहरण भयो, कति चिरियो राजा द्रुपदको हृदय। जब सीता वनवास जानु पर्यो, के भयो राजा जनकको मनमा? जब द्रौपदीको चिरहरण भयो, कति चिरियो राजा द्रुपदको हृदय। यो पीडा छोरीका बाबुले मात्र बुझ्छन्। त्यसैले तिमी इतिहास बुझाउन पनि छोरी हुनु, तर तिमी न सीता भन्नु, आफै जलेर सत्य साबित गर्नु परोस्, न त द्रौपदी बन्नु जो आफ्नै लागि नउभिने। तिमी बन्छौ त बन्नु माता पार्वती, शान्त, सुशील, धैर्यशील र आवश्यक परेको बेलामा माता काली जस्तै शक्तिशाली बन्न सक्ने। तिम्रो आमालाई सम्मान चाहिएको छ, बुबाको आँखामा आमाप्रतिको प्रेम चाहिएको छ। तिमी नयाँ अध्यायको लागि तिमी फुल हुनु, तिमी छोरी हुनु, तिमी फुल हुनु, तिमी छोरी हुनु। अब छुट्टिने बेला अलिकति म सिङ्गारिक माहौल बनाएर जान्छु है त। राति रातिको विवाद क्या मजा आउला, हुँदा तिम्रो यो हातबाट बर्बाद क्या मजा आउला। राति रातिको विवाद क्या मजा आउला, हुँदा तिम्रै हातबाट बर्बाद क्या मजा आउँदा। देख्दाखेरि त तान्ने ती तिम्रा पोटिला ओठ, देख्दाखेरि त तान्ने तिम्रा ती पोटिला ओठ, कम्मरमा समाई लिँदा स्वाद क्या मजा आउला। धन्यवाद।
मुक्तक, कविता, गजल जाँदा जाँदै माहौल मिठो रमाइलो बनाएर जानुभयो, धन्यवाद। सबै होलसेलमै भन्नुभयो हो नि, लुकी लुकी माया गर्नेदेखि होइन स्वादका कुरासम्म गरेर जानुभयो, बिचमा छोरी हुनुको महत्त्व पनि दर्शाएर जानुभयो। हो, मलाई पनि मेरो पहिलो सन्तान छोरी नै होस् जस्तो लाग्छ, त्यो मेरो पनि भावना हो। मलाई पनि एकदम मन पर्यो तपाईँको त्यो छोरी कविता र सँगसँगै अरू पनि सबै होलसेलमा है। हाम्रो एकदमै छोटो समयको निमन्त्रणा रिक्वेस्ट स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा विशेष विशेष धन्यवाद। फेरि पनि हामी जोडिन पाउँछौँ होला सम्पूर्ण कविज्यूहरू, जो कवि भन्दा त राइटर, जो लेखक हुनुहुन्छ, कसैलाई कविता भन्न मन नलाग्ला, मुक्तक, गजल, भावनाहरू जुन पोखेर आफ्नो भित्री हृदयबाट निस्किएका कुराहरू जुन एउटा शब्द मार्फत व्यक्त गर्ने एउटा माध्यम हो। हाम्रो कवि काव्य युट्युब च्यानल पनि छ, फेसबुकमा पनि छ, इन्स्टाग्राममा पनि छ, टिकटकमा पनि छ। सब्सक्राइब गर्ने भन्नुपर्ने यो मार्केटिङ स्ट्राटेजी पनि हो है, गर्नुहोला। विशेष धन्यवाद। हामी अर्को महिना फेरि mid of the month Friday भेट्छौँ। 6 देखि 7 नै हो प्रोग्राम, तर अलिकति ढिलो भयो, त्यसको लागि सरी मेरो तर्फबाट। धेरै लामो कुरा गरेर लम्ब्याएर कामै छैन है। अब चाहिँ हामी छुट्टिन्छौँ, च्यातिन्छौँ, जे जे भन्छौँ त्यही हो है। बाई बाई, धन्यवाद। फेरि पनि thank you from the Kavi Kavya team. हाम्रो कवि काव्य टिमलाई पनि विशेष धन्यवाद, क्यामेरामा बस्नु भएको छ।
साथीहरू है। Thank you.